रेलले तान्यो र बैमानी छौ भनी कसले जान्यो र। ताना लौरी तान्दैछु म गोठालाले, दाउला नै मार्दैछु रेलले तान्यो र। बैमानी छौ भनी कसले जान्यो र। अब गोठैमा एक्लै बसेको रेलले तान्यो र। बैमानी छौ भनी कसले जान्यो र। तालनमा तालने हो मलाई एक्लै छोरी, कसरी दिन हाल्ने हो रेलले तान्यो र। बैमानी छौ भनी कसले जान्यो र। बैमानी छौ भनी कसले जान्यो र। मलाई जोनी चोला कैलामा सताउला रेलले तान्यो र। बैमानी छौ भनी कसले जान्यो र। बैमानी छौ भनी कसले जान्यो र। धान लौरी तान्छु नौला बाटी, गोठामा जान्छु रेलले तान्यो र। बैमानी छौ भनी कसले जान्यो र।
आया, घोगा पनि कस्तो राम्रो भएछ। 20 वर्षपछि रुकुमको नाखातिर पुरानो कामरेडहरूलाई भेट्न आएको त खै को कहाँ गएका छन्, को कहाँ गएका छन्। उतातिर पहिले त यार्सा गुम्बा खोज्न जाने। एहे, क्या गर्ने, उहिले 57-58 सालतिर हामी यतातिर त जनार्दन कामरेडहरू कमान्डर थिए। ए हामी चिठी बोक्ने, खाना पकाइदिने। ओहो, मलाई चिन्नुभयो?
चिन्नु चिन्नु लाग्छ।
म पहिले न 57-58तिर यतातिर कम्ता काम गरेको नि र।
गर्नुभयो त, त्यो त अहिले विकास त्यहाँ पर्यो त हो।
रोल्पाली बाजे क्या म पनि। यी जनार्दनहरूको चिठी बोक्ने मै हो।
मै आउला।
यतातिर।
लाग्छ उस्तै क्या।
गोठतिर जान लाग्नुभयो?
हजुर।
ए जानुस् है।
ल ल।
हामी फेरि तल गाउँतिर डुल्न जान्छौँ है।
ल ल।
नाखा गाउँ आइपुग्यो बल्ल। अहिले त नयाँ सरकारले पूर्वी रुकुम पश्चिम रुकुम पो बनाएछ। कोही कोही घरहरू त जस्ताको तस्तै रहेछ त। कम्ता बलियो हुन्न यो माथि छानो त। अब पहिले न कहाँ सिमेन्ट पाउने, त्यो क्या कमेरो माटोले छापेको धेरै बाँच्ने रहेछ यो घर त। पानी पनि नपस्ने, जाडो पनि नपस्ने। ओहो हो हो हो, अहिले त फेरि विकास भएर कोही घर त यस्ता बनेर रहेछन् त। क्या गर्ने, पुरानो घरहरू पनि छन्, नयाँ घरहरू पनि बनेर रहेछन्। कमरेड चत्याङको घर पनि जस्ताको तस्तै रहेछ त। उता कहाँ समायोजनबाट दाङतिर बसाइसराई गरेको छ भन्छन्। पहिले न।
बसेर हामी ड्युटी बस्थ्यौँ। पारीतिर हेर्ने, फेरि दिउँसो काममा जाने। कम्ता गर्दैन थियौँ, घर छोडेर हिँडेछन् कामरेडहरू। अब क्या गर्ने, यतै बसेको भए हुन्थ्यो। ओहो, यत्रा यत्रा काठहरू खेर गएछन् कहीँ न चल न बजारतिर। यस्ता काठहरू कति महँगो छन् रे।